दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मुलुकको विद्यमान राजनीतिक अवस्था, देखिएका गाँठोहरू र त्यसलाई फुकाउनको निम्ति के गर्नु पर्ला त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग राप्रपा राष्ट्रवादीका नेता प्रदिपविक्रम राणा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ। हिमालय टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा पनि मेरो राष्ट्रवादको चाहिँ न्यानो अभिवादन र हिमालय टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
यो चुनावको बेलामा एउटा हुइम थियो, सबै राजनीतिक दलहरू आफ्नै बढी मत ल्याउने भनेर लागेका थिए। राप्रपाको चुनावभन्दा केही समय अगाडि एकता भएको थियो, सबै राप्रपाहरू एक ठाउँमा थिए। तर जसै चुनाव भयो, चुनाव भएपछि त तीनवटै राप्रपा नराम्रोसँग लज्जास्पद रूपमा उनीहरू हारे, होइन? त्यसपछि राप्रपाका गतिविधिहरू यसो हेर्दाखेरि तपाईँहरू अलिक साइलेन्स जस्तो देखिनु भएको छ, बोली नै बन्द भयो।
अब हेर्नुहोस्, यहाँले राम्रो प्रश्न उठाउनुभयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल बीचमा चाहिँ जुन एकीकरण भयो, यहाँले भन्नुभयो जस्तै त्यो एकीकरण 2073 को माघ 6 देखि 9 मा भएको एकता महाधिवेशनले चाहिँ नि राम्रो एउटा सन्देश दिएको थियो। देशैभरका चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध साथीहरू र चाहिँ नि हिन्दूवादी, राजावादी र विकासप्रेमी साथीहरू सबैलाई यसले चाहिँ नि समेट्यो भन्ने किसिमको एउटा राम्रो सन्देश गएको थियो। तर त्यो सन्देश गएकोमा के भयो त भन्दा नेतृत्वमा बस्नुभएका जस्तो कमल थापाज्यू, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनीज्यू, उहाँहरूले एउटा चाहिँ नि समिति, एउटा निर्देशन समिति भनेर बनाउनु भयो। त्यो निर्देशन समितिले जुन किसिमले काम अगाडि बढाउनु पर्ने हो त्यो काम बढाउन सकेन। त्यसको कारण के थियो त भन्दा अध्यक्ष एक्लैले मनमानी तरिकाले आफू मात्रै अगाडि बढ्नुभयो र उहाँ निर्वाचित भएपछि उहाँले चाहिँ नि आफू मात्रै अगाडि बढ्ने जुन किसिमले चाहिँ नि कुराहरू उठाउनु भयो, गर्नुभयो, त्यो कार्यशैली गर्नुभयो। त्यसले गर्दाखेरि त्यसमा विमति राख्ने जस्तो प्रकाश चन्द्र लोहनी राप्रपा राष्ट्रवादीका चाहिँ नि अध्यक्ष, उहाँले त्यसको लगतै गएर चाहिँ नि पार्टी खोल्नुभयो। त्यो पार्टी खोल्दाखेरि चाहिँ नि हामीले पनि साथ दिएर चाहिँ नि उहाँलाई चाहिँ नि यो पार्टी चाहिँ नि हामीले स्थापना गऱ्यौँ। अब त्यसको केही पछाडि हामीले जुन मैले जुन किसिमको कुराहरू एकता महाधिवेशनमा उठाएर जे कुरामा विमति राखेको थिएँ, जस्तो हिन्दू र राजाको विषयलाई चाहिँ नि मस्यौदा विधानमा नसमेट्ने, त्यो मस्यौदामा नआएको कुरा चाहिँ नि कसरी चाहिँ नि यो चाहिँ नि हाम्रो एकता महाधिवेशनमा चाहिँ नि विधानमा समावेश हुन्छ। त्यो विधानमा समावेश गर्नको लागि मैले आवाज उठाउँदाखेरि कमल थापाले त्यतिखेर पनि भन्नुभयो, यो उग्र राजावादी, यो उग्र हिन्दूवादी भयो, यसलाई यो एकता महाधिवेशनबाटै हटाउनुपर्छ भनेर पनि उहाँले भन्नुभयो। अब त्यो उहाँको मनमा के थियो मलाई थाहा छैन। त्यसैको सिलसिलामा जुन मैले बाटो लिएर आएँ, त्यो बाटोमा आउँदाखेरि त्यो बाटोलाई पछ्याएर जस्तो पशुपति शमशेर राणा लगायत अहिले प्रजातान्त्रिकमा भएका टिमहरू उहाँहरू पनि आउनुभयो कमल थापासँग विमति राखेर। कमल थापासँग विमति राखेर उहाँहरू आउनु भइसकेपछि जस्तो प्रजातान्त्रिक भनेर उहाँहरूले पनि पार्टी खोल्नुभयो। त त्यतिखेर मैले लिएको बाटो गलत थियो कि सही थियो भन्ने कुरा त्यो कुराले पनि पुष्टि गर्छ कि म सही रहेछु नि त। त्यतिखेरको पिरियडमा ती नेताज्यूहरूले मलाई कमल थापालाई छोड्नु पर्यो भनेर भन्नुहुन्थ्यो, तर मैले त्यतिखेर पनि छोडिनँ। र अहिले यो जुन चाहिँ नि हाम्रो प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन भयो, यो निर्वाचनले पनि के देखायो त भन्दाखेरि राप्रपा नै ठिक होइन भन्ने कुरा होइन, राप्रपामा रहेका नेतृत्ववर्गहरू चाहिँ नि ठिक नभएको कारणले गर्दाखेरि हिजो राप्रपालाई चाहिँ नि मन पराएर यो अगाडिको निर्वाचनमा मतदान गर्ने जनताहरूले आज त्यो मत दिएनन्। त्यसको कारण के छ त भन्दा हिन्दू र राजालाई लत्याएर बारम्बार कहिले राजालाई विधानबाट हटाइदिन्छु, कहिले हिन्दूलाई हटाइदिन्छु एवं प्रकारका कुराहरू आइसकेपछि गाउँ गाउँ, टोल टोल, गल्ली गल्लीबाट चाहिँ नि सबैले आवाज उठाएर यो हाम्रो चिजलाई चाहिँ नि यो जुन उहाँहरूले लिएको एजेन्डा हो, यो नीति हो, यो कुरा उहाँहरूले बिर्सिसक्नुभयो। संविधान 2072 लागू हुँदाखेरि नै संविधानको धारा 4 मा व्यवस्था भए अनुसार धर्मनिरपेक्ष र गणतन्त्र स्वीकार गरेर जाने, फेरि आएर म राजा र हिन्दू राष्ट्रवादी हुँ भनेर भनेको कुरालाई जनताले पत्याउन सकेन र राप्रपा आज गएर तीन टुक्रा त्यो भएको छ। अब तीन टुक्रा होइन, तीन टुक्राबाट वार्ता पनि हुन सक्छ, तर त्यो बढ्ता हुन नदिनको लागि हामी नेपालभरि नै अब
यो तीन टुक्राभन्दा बढ्ता हुन सक्छ भन्नुभयो, के छ र सङ्केत त्यस्तो?
होइन, त्यसमा सङ्केत हेर्नुहोस्। अब राप्रपा राष्ट्रवादीबाट चाहिँ नि केही साथीहरू छुट्टिएर जानुभयो राप्रपा प्रजातान्त्रिकमा, फेरि यस पछाडि पनि छुटेर जानुभयो। त्यसको नेतृत्व केशरबहादुर विष्टज्यूले गर्नुभयो, वरिष्ठ नेताज्यूले। उहाँले त्यहाँ त्यो टिम लिएर जाँदाखेरि ती साथीहरू पनि अहिले फेरि त्यो प्रजातान्त्रिकमा पनि उहाँहरू विमति राखिरहनु भएको छ। किन त भन्दाखेरि राजा र हिन्दू राष्ट्रको कुरा चाहिँ नि त्यहाँ पनि खालि एउटा बोल्ने एउटा गर्ने अर्को कुरा भएको कारणले गर्दाखेरि अब त्यो पनि अर्को पार्टीको रूप लिन सक्छ कि भन्ने मेरो भनाइ।
किन त्यहाँ केशरबहादुर विष्टज्यूले राख्नुपर्ने जुन एउटा मान्यता धारणा छ त्यो पशुपतिको भन्दा फरक छ र?
बिल्कुलै फरक छ। पशुपति शमशेर राणाज्यूले जस्तो विधानमा पनि लेख्नु भएको छ, प्रजातान्त्रिकको विधानमा, त्यो विधानमा उहाँले चाहिँ नि हिन्दू र राजालाई चाहिँ नि समेट्दाखेरि चाहिँ नि पुरानो सङ्घ संस्थालाई पनि मान्यता दिनुपर्छ भन्ने कुरा गरेर जानुभयो। पुरानो सङ्घ संस्था भन्नाले यहाँ पुरानो सङ्घ संस्थाहरू धेरै छन्। उहाँ यदि राजावादी हो भने उहाँले प्रष्ट रूपले आउनु पर्यो कि हो म राजावादी हुँ, म हिन्दूवादी हुँ, त्यस कारणले चाहिँ नि हाम्रो नीति र सिद्धान्त यो हो।
उहाँले प्रष्ट रूपमा हिन्दू राष्ट्र त भन्नुभयो, तर राज संस्थाको बारेमा उहाँको बोली चाहिँ ढुलमुले भयो। त्यसकारण तर केशरबहादुर विष्टको त स्पष्ट छ।
हो। केशरबहादुर विष्टज्यूको पनि स्पष्ट छ र त्यहाँ रहेका अहिलेका प्रवक्ता राजेन्द्र गुरुङहरू, हिजो उहाँको बुवाहरू पनि हिजो त्यही राजासँग नै नजिक भएका व्यक्तिहरू जस्तो राजेन्द्र गुरुङ प्रवक्ता, उहाँहरू लगायत रामु राईहरू, उहाँहरू सबैले चाहिँ अहिले त्यहाँ विमति त्यहाँ पनि आइरहेछ। अहिले केन्द्रीय कमिटीको उहाँहरूको मिटिङ बस्न नसक्नु जस्तो चाहिँ नि निर्वाचनमा चाहिँ नि
भनेपछि पशुपति शमशेर राणाले राम्रोसँग गणतन्त्र स्वीकार गरिसकेको अवस्था छ, उहाँले चाहिँ राज संस्थालाई मान्नुहुन्न
मलाई कता कता त्यस्तै लाग्छ। हेर्नुहोस्, त्यही कारण मलाई मात्रै लाग्ने होइन, जनतालाई नै लागेर जनताले मतबाटै नै चाहिँ नि पशुपति शमशेर राणालाई पनि मेरो विचारमा 96,000 कि कति उहाँले चाहिँ नि मत प्राप्त गर्नुभयो देशैभरबाट। अब त्यो कारणले पनि जनताले पनि यो कुरा चाहिँ नि उहाँ चाहिँ नि गणतन्त्रवादी नै हो। उहाँले चाहिँ नि राजा र हिन्दूलाई स्वीकारेको भए उहाँलाई त राजा र हिन्दूको हिजोको मत हेर्नुहोस् न, राप्रपालाई चाहिँ नि दिएको 35 सिट चाहिँ नि आउने गरेर राप्रपा नेपाल र राप्रपालाई गरेर चाहिँ नि दिएको हिजोको त्यत्रो मत चाहिँ नि कहाँ गयो त आज? त्यो मत त आएन नि।
भनेपछि शङ्का सबैमाथि भयो, कमल थापामाथि पनि शङ्का, पशुपतिमाथि पनि शङ्का, डाक्टर लोहनीमाथि पनि शङ्का,
होइन, तिनटै नेतृत्वले चाहिँ नि अब जनताले दिएको यो जुन मतदान जुन गरेका छन् उहाँहरू असक्षम रहेछ भन्ने कुरा चाहिँ नि प्रश्न गरिसक्यो।
तिनटै राप्रपाका नेतृत्व असक्षम।
होइन, म बक्कैदा भन्दैछु यहाँलाई, कमल थापालाई यदि रुचाएको भए, कमल थापालाई रुचाउने होइन नि त्यहाँ, कमल थापालाई रुचाएको भए कमल थापाले चाहिँ नि मकवानपुरबाट चुनाव जित्नुहुन्थ्यो, उहाँ चुनाव हार्नुभयो। त्यसको कारण के हो त भन्दाखेरि उहाँले लिएको चाहिँ नि जुन चाहिँ नि एजेन्डालाई उहाँले बिर्सिएर, नीति र सिद्धान्तलाई बिर्सिएर संविधान 2072लाई स्वीकार गरेर उहाँ जसरी आउनुभयो त्यो कारणले गर्दाखेरि उहाँ अहिले पछि पर्नुको कारण उहाँ राजावादी हिन्दूवादी होइन। राजालाई म घरि विधानबाट हटाइदिन्छु, म यसो गर्छु, अब राजा चाहिँ नि पश्चिमाञ्चल
होइन, उहाँले फरक मतसहित संविधानलाई स्वीकार गरेको हो।
होइन, फरक मत समेत
यो हिन्दू राष्ट्र र राज संस्था मैले छोडेको होइन, उहाँको भनाइ त्यो छ र अहिले पनि उहाँ त्यो कुराको चाहिँ वकालत गरिरहनु भएको छ।
होइन। उहाँलाई चाहिँ नि आफूलाई जुन बेलामा मतहरू चाहियो त्यो बेलामा उहाँले वकालत गर्नुहुन्छ। राजा हिन्दू राष्ट्र, नयाँ एजेन्डा के छ उहाँसँग त्यो कुरा सोध्नुहोस् त। नयाँ कुराहरू दिएर जानु पर्यो नि जनतामा। खालि हिजो लिएर आएको राजा र हिन्दू राष्ट्रको विषयदेखि बाहेक अरू कुरा के छ त उहाँले दिन सकेको?
त्यसपछिका एजेन्डाहरू भनेको त सबै दलका एउटै छन् नि, विकास र समृद्धि।
विकास र समृद्धि भनेर आजसम्म विकास गरेको कुरा चाहिँ नि कहाँ के छ त भनेको? विकास के व्यक्तिवादी विकास हुने, व्यक्तिले मात्रै मोटाउने? त्यो मोटाउनेको कारण अन्तर्गतमा दुब्लो हुनु पर्यो भनेर दिलनाथ गिरीजीलाई चाहिँ नि उहाँ चाहिँ नि हटाउनु भयो उहाँले। दिलनाथ गिरी उहाँको सबैभन्दा विश्वास पात्र, जहाँ दिलनाथ गिरी अमेरिकामा बसेर चाहिँ नि त्यहीँ बसिरहनु भएको व्यक्तिलाई स्वयं कमल थापाले त्यहाँबाट चाहिँ नि यहाँ लिएर आएर चाहिँ नि यो राजनीतिकमा राखेर चाहिँ नि जुन किसिमले बढाएर लिएर आउनुभयो, दिलनाथ गिरीले चाहिँ नि कमल थापाले जे भन्यो त्यो यस म्यान हो। आज त्यो दिलनाथ गिरीले पनि त्यो पार्टीमा विमति राखेर कमल थापाले गाई बेचेर खायो भन्नुको कारण के हो त?
के खटपट भएको रहेछ?
होइन, हेर्नुहोस्, उहाँहरूको चाहिँ नि जुन मन्त्रालय अन्तर्गतमा चाहिँ नि जस्तो त्यो सहरी विकास मन्त्रालय सायद उहाँहरूले पाउनु भएको, त्यसमा चाहिँ नि यो स्मार्ट सिटीको विषयहरूलाई लिएर चाहिँ नि जुन निर्वाचन यो के भन्छ तपाईँको टेन्डर आह्वान भएकोमा 15 अरब चान्चुनको खेलको विषयलाई लिएर भनेर मैले पनि मिडियामा हेरेँ होइन। अब यही सुन्ने कुराहरू हो, उहाँको प्रत्यक्ष मैले देखेको त होइन।
दिलनाथ गिरीका इन्टरभ्यूहरू पनि आएका छन्,
दिलनाथ गिरीले आफैले भन्नुभयो कमल थापाले गाईलाई बेचेर खायो। कमल थापा र चाहिँ नि कुन्ती कुमारी साईले चाहिँ नि यसरी यसरी कुरा गरेर द्वारिका होटलमा चाहिँ नि उहाँहरूको मिटिङ बस्यो र मिटिङ बसेर चाहिँ नि सचिव र चाहिँ नि उहाँहरू मिलेर चाहिँ नि यो काम गरौँ भनेर भनिसकेपछि आर्थिक लेनदेनको हिसाबमा चाहिँ नि उहाँले मलाई चाहिँ नि यो पैसा चाहिँ नि पार्टीमा यसरी पठाउनु पर्यो र यो चाहिँ नि ठेक्का चाहिँ नि टेन्डर फलानालाई दिनु पर्यो भनेपछि त उहाँहरू भ्रष्ट त रहेछ भन्ने कुरा त प्रमाणित उहाँ आफैले पनि गर्नुभयो नि त।
जस आर्थिक लेनदेनकै हिसाबमा उहाँहरूबीच खटपट भयो। अब ठिक छ, उहाँहरूका व्यवहारहरू ठिक भएनन्, उहाँहरूका एजेन्डाहरूमाथि उहाँहरूको इमान्दारिता देखिएन, त्यो आफ्नो ठाउँमा रह्यो, त्यसकारण निर्वाचनमा उहाँहरू हार्नुभयो।
हजुर
तर सबै राप्रपा यदि एक ठाउँमा उभिने हो र यी एजेन्डाहरूलाई बलियो रूपले अगाडि बढाउने हो भने अगाडि बढ्न सकिन्छ नि, होइन?
होइन, हेर्नुहोस् यहाँले अहिले भन्नुभयो सबै राप्रपा एक ढिका हुने भनेर भन्नुभयो नि, त्यो कार्यकर्ता साथीहरू त जति पनि छन्, अरू नेताहरू छन्, ती सबै एक ढिका हुन चाहन्छन्। यो एक ढिका हुन नदिने त खालि अध्यक्षको पोस्टको लोभ गर्नेहरूले मात्रै हो। कमल थापालाई पनि अध्यक्ष चाहिएको छ, पशुपति शमशेरलाई पनि अध्यक्ष चाहिएको छ, डाक्टर प्रकाश चन्द्र लोहनीलाई पनि अध्यक्ष चाहिएको छ। अब म उहाँहरूलाई के भन्छु त भन्दाखेरि तपाईँहरूले यदि साँच्चीकै यो राप्रपालाई मजबुत बनाएर आफ्नो एजेन्डालाई स्थापित गर्ने हो भने उहाँहरूले अध्यक्ष पदबाट तुरुन्तै राजीनामा दिनुपर्छ तिनैजनाले, किनभने उहाँहरूलाई चाहिँ नि जनताले चाहिँ नि मत दिएनन्, उहाँहरूको नेतृत्वलाई स्वीकार गरेन र पार्टीका साथीहरू पनि अधिकांश यसमा चाहिँ नि खुसी छैनन्।
तिनैजनाले।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको चाहिँ नि अब हामी एउटा चाहिँ नि अभियान, राष्ट्रवादी अभियान सुरु गर्छौँ। त्यो अभियानमा चाहिँ नि जुन साथीहरू चाहे राप्रपामा होस्, चाहे राप्रपा प्रजातान्त्रिकमा होस्, चाहे राप्रपा राष्ट्रवादीमा भएका सम्पूर्ण साथीहरूलाई चाहिँ नि हामी एक ढिकामा लिएर आएर नयाँ नेतृत्व चाहिँ नि अब हामी चाहन्छौँ। त्यो नयाँ चाहिँ नि नेतृत्व अब राम्रोसँग र यो नीति र सिद्धान्तमा अडिग रहने व्यक्तिले चाहिँ नि नेतृत्व गरेर आउँछ भने हामी त्यो कुरालाई स्वीकार गर्न चाहन्छौँ।
त्यो नयाँ नेतृत्व कहाँबाट ल्याउनुहुन्छ? आखिर तिनै पार्टीभित्र हुने त हुन् नि,
होइन, त्यो पार्टीमा भएको सबै मान्छे नराम्रो त म भन्दिनँ नि त। पार्टीमा
तिनीहरू कुनै न कुनै नेतृत्वको पछाडि बाँधिएका त छन् नि,
होइन होइन, हेर्नुहोस्, त्यो बाध्यता बस हिजो कमल थापासँग चाहिँ होइन विद्रोह गर्नेको लागि पनि त त्यो एउटा कुरा कस्तो हुन्छ भने नि, मल्ल सरलाई म एउटा कुरा के भन्न चाहन्छु भने विद्रोह गर्ने कुराको सिलसिलामा मैले एकता महाधिवेशनमा जुन आँट र साहस गरेर प्रजातन्त्रको एउटा अभ्यास गर्नको लागि कमल थापालाई टक्कर दिएँ, त्यो कुराले गर्दाखेरि त कमल थापालाई त पछि पशुपति शमशेरले टक्कर दिनुभयो, दीपक बोराले टक्कर दिनुभयो, विक्रम पाण्डेले टक्कर दिनुभयो, प्रकाश चन्द्र लोहनीले टक्कर दिनुभयो, सबैले टक्कर दिनुभयो।
विद्रोह गर्न सक्नु पर्यो नि।
हुँदै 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 आउँदाखेरि उहाँसँग भएको मानिस दिलनाथ गिरीले पनि टक्कर दिनुभयो र चाहिँ नि यसले गाई बेचेर खायो भनेर कमल थापालाई त उहाँले नै भन्नुभयो, मैले भने त होइन
अब यी पार्टीहरू जति छिन्न भिन्न भए पनि मुख्यतः के हो भने जुन चाहिँ साझा एजेन्डा उहाँहरूको थियो, व्यक्तिगत रूपमा आफ्ना एजेन्डामा इमान्दार भए भएनन् त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरूले भन्दै आएको कुरा त हिन्दू राष्ट्र राज संस्था नै हो, होइन? तपाईँहरू पनि यही भन्नुहुन्छ।
हो।
अब यो एजेन्डालाई कसरी बचाउनुहुन्छ त?
त्यही कारणले त हामी यो अभियान सुरु गरेर नेपाल अधिराज्यभरबाट भएका राप्रपाका साथीहरूलाई सबै एकै ठाउँमा चाहिँ नि जम्मा गरेर यो अभियानलाई चाहिँ नि हामी अगाडि बढाइसकेपछि हामी हिन्दूवादी राजावादी यसको सन्देश लिएर चाहिँ नि गाउँ गाउँमा जान्छौँ। हामी यहाँ बसेर चाहिँ नि म फलानु, म विद्वान, म फलानु यो पावरफुल, म यो उप प्रधानमन्त्री भनेर हामी भन्दैनौँ। हामी जनताको घर दैलोमा पुगेर एक ठाउँमा बसेर त्यो एजेन्डालाई चाहिँ हामी स्थापित गर्छौँ।
त्यही त, अब त्यो एक ठाउँमा अभियानका रूपमा तपाईँहरू सञ्चालन गर्न सक्नुहुन्छ, तर निर्वाचन भइसक्यो, निर्वाचनमा बहुमत कसले पायो, होइन?
हजुर
संविधानमा सङ्घीयता छ, गणतन्त्रको व्यवस्था छ, धर्मनिरपेक्षताको व्यवस्था छ। तपाईँहरूले अवलम्बन गरेको मान्यताभन्दा ठिक विपरीत कुराहरूले संविधानमा लिपिबद्ध हुने मौका पाइसके, होइन? अब नयाँ सरकार आउँदैछ, यो रूपमा अगाडि बढ्दाखेरि त तपाईँहरूले यसो गाउँ गाउँमा भएर राज संस्था चाहिन्छ है, हिन्दू राष्ट्र चाहिन्छ भन्नुभन्दा बाहेक अरू के छ र ठाउँ खै छ?
हेर्नुहोस् न, यो गणतन्त्रको कुरालाई लिएर गर्नुभयो यहाँले। हिजो प्रचण्ड जसरी चाहिँ नि त्यहाँबाट बाहिरिएर उहाँले चाहिँ नि संसदमा भएका उहाँका मानिस दुईजना बोकेर उहाँ निस्केर आएर उहाँले आज आफ्नो नीति र सिद्धान्त जे चिज बोकेको थियो त्यो चिजले गर्दाखेरि उहाँ आज प्राप्त गरेर त त्यो सत्तामा त अहिले त बहुमतको यो अहिले वाम गठबन्धनमा त उहाँ त हिरो छ हुनुहुन्छ नि त।
त्यो के कारणले भयो त भन्दा जे कुरामा लागेको छ त्यो कुरामा अडिग हुनु पर्यो। तपाईँले जे कुरामा लाग्नु भएको छ त्यो कुरालाई तपाईँले चाहिँ नि बारम्बार बेचिरहनु भयो भने त तपाईँलाई जनताले पत्याउँदैन। हिन्दू राष्ट्र र चाहिँ नि राजतन्त्रको कुरा वकालत गर्ने अनि तपाईँ चाहिँ नि फेरि त्यही कुरालाई चाहिँ नि बारम्बार चाहिँ नि बेचिदिने
यी एजेन्डाहरूलाई स्थापित गर्नको निम्ति दुईटा बाटो, कि चाहिँ 5 वर्ष कुरेर चुनावै कुर्ने, चुनाव मार्फत हामी फेरि जनताको मत जितेर चाहिँ आएर त्यही हिसाबमा आफ्नो एजेन्डाहरू स्थापित गर्छौँ भन्नु पर्यो, कि तपाईँले उदाहरण दिएअनुसार पुष्पकमल दाहालज्यूले जसरी विद्रोह गर्नुभएको थियो विगतमा, कि त्यो विद्रोहको बाटो सँगाल्नु पर्यो।
होइन। अब विद्रोहको बाटो पनि अवलम्बन गर्नुपर्छ होइन। विद्रोह गर्ने भन्दैमा चाहिँ नि शस्त्र र अस्त्र उठाएर मात्रै विद्रोह हुँदैन। एउटा विचारको चाहिँ नि हामी गर्ने हो। हामी विचारले चाहिँ नि त्यो कुराहरूलाई चाहिँ नि जनता माझमा छर्छौँ र जनताहरूले पनि त्यो कुरालाई चाहिँ नि स्वीकार गर्नुहुन्छ। किन भन्दाखेरि
अन्ततः जाने भनेको ब्यालेटमै रहेछ।
होइन, ब्यालेटमा जाने कुरामा सुन्नुहोस् न, ब्यालेटको कुरामा पनि अहिले भएको निर्वाचनलाई पनि, यो निर्वाचनलाई पनि म खासै त्यति मान्यता दिन्न।
तपाईँहरू जनतालाई कन्भिन्स गर्नुभएको भनेको त
किन भन्दाखेरि 3 करोड नेपाली रहेको नेपालमा, 3 करोड रहेको नेपालमा 1 करोड 5 लाखको चाहिँ नि तपाईँ निर्वाचनमा चाहिँ नि नाम दर्ता भएर अरू बाँकी त सबै बाहिर रहे। त्यसको पनि 65% मात्रै निर्वाचन आयोगले भन्छ कि मतदान भयो। त्यो कुरालाई पनि मानौ।
65 त राम्रो हो नि सर।
सुन्नु न, 65
यो संसारमा 100% मतदान कहीँ हुँदैन।
100% हुन्छ भनेर मैले भनेको पनि छैन।
65% भोटिङ चाहिँ राम्रो मानिन्छ
होइन, 65% कतिको त? 3 करोडको 65 कि 1 करोड 5 लाखको चाहिँ नि 65?
टोटल मतदाताको।
टोटल मतदाता भनेको 1 करोड 5 लाख मात्रै छौँ त हामी नेपालमा। 3 करोड भनेको ठाउँमा
बाँकी त मतदाताको सूचीमा आउनु पर्यो नि त। कोही विदेश जान्छन्, कोही चाहिँ मतदाता नामावलीमा आफ्नो नाम चढाउँदैनन् भने त के गर्ने?
आउनको लागि नेपाल सरकारले पनि त्यो आफूले होइन त्यो सूचीकृत गर्नको लागि नेपाल सरकारले पनि जस्तो विदेशमा रहेका, जसरी त्यहाँ विदेशमा रहेका नेपाली दाजुभाइहरू रोजगारीको सिलसिलामा विभिन्न कामहरूको सिलसिलामा गएर त्यहाँ बसिरहेका 60-70 लाख चाहिँ नि जनतालाई चाहिँ नि त्यो चिजबाट वञ्चित गरेर, त्यस्तै गरेर चाहिँ नि निर्वाचनमा खटिएका चाहिँ नि दसौँ लाख जनतालाई चाहिँ नि तपाईँको निर्वाचनबाट चाहिँ नि वञ्चित गरेर ब्युरोक्रेसीको साथीहरूलाई पनि त्यहाँ मतदान गर्नुबाट 80 लाख जति जनतालाई चाहिँ नि बाहिर राखेर यो मतदान गरेको कुरा के मान्य हुन्छ?
ठिक छ, तपाईँले पोइन्ट आउट गर्नुभएको कुरा विचारणीय होला। भोलिको दिनमा बढीभन्दा बढी मानिसहरूलाई भोट दिनको निम्ति त्यो वातावरण बनाउने काम सरकार निर्वाचन आयोगले गर्ला, तर तत्कालका लागि त परिस्थितिको गाडी धेरै अगाडि गइसक्यो।
होइन। धेरै
अब सरकार बन्छ, त्यसमा पनि वाम सरकार बन्ने सम्भावना बढी छ।
सरकार बन्नको लागि पनि आज हेर्नुहोस् न, निर्वाचन भएर आएको आज 40 दिन भयो, मान्नुहुन्छ नि त्यो कुरालाई? निर्वाचन भएर आएको 40 दिन भयो। यो सरकार जसले चलाएर बसिरहनु भएको छ, यो अगाडिको सरकार उहाँहरूले छोडेर चाहिँ नि वामपन्थीहरूलाई चाहिँ नि अहिले हस्तान्तरण गर्ने बेला हो कि होइन? हो कि होइन? एउटा के त अल्पमतले चाहिँ नि बहुमतलाई चाहिँ नि शासन होइन
केही प्रक्रियाहरू पुरा गर्नु छ नि, केही प्रक्रियाहरू छन्,
होइन, त्यो प्रक्रियाहरू पुरा नगरिकन चाहिँ नि यो निर्वाचन गर्ने, त्यसैको विरुद्धमा चाहिँ नि हामीले कुराहरू उठाएका थियौँ। त्यो प्रक्रियाहरू पुरा गर्नु पर्यो। त्यो प्रक्रिया यहाँले भन्न खोज्नु भएको प्रदेशको कुराहरूलाई होला। जस्तो 7वटा प्रदेशमा चाहिँ नि आज एउटै राष्ट्रिय कुरालाई त एउटै हामी केन्द्रबाट चल्दाखेरि यो बजेट धान्न सकिरहेका छैनौँ। अब 7वटा प्रदेशमा चाहिँ नि 7वटा प्रदेश प्रमुख नियुक्ति गर्नु पर्यो। त्यसैको कुरामा विवाद छ, काहीँ आगो बलिरहेछ, काहीँ टायर बालिरहेछ।
त्यो त गर्नै पर्यो नि। किन गर्नु पर्यो भने यदि हामी त्यो व्यवस्थामा गइसकेका छौँ भने प्रदेश प्रमुखहरूको नियुक्ति गर्नु पर्यो, त्यसपछि प्रदेशबाट निर्वाचित भएकाहरूलाई शपथ दिलाउनु पर्यो, राष्ट्रिय सभाको चुनावको मिति तोकिसकेका छ माघ 24 गते, त्यसपछि सङ्घीय संसद पूर्ण बन्छ, नतिजाहरू आएर जो समानुपातिका बाँकी छन्, त्यसपछि नयाँ सरकार बन्छ।
होइन होइन, यो
It takes time होइन, तर राम्रोसँग अगाडि बढ्छ नि।
होइन, समय लिन्छ, it takes time हो यहाँले भन्नुभयो जस्तै।
अनि
तर जुन म्यान्डेट दिएर पठायो आज 40 दिन भयो, न यो भइरहेको सरकारले गर्न सक्यो, न यो सरकारले आफूले छोडेर मार्ग प्रशस्त गरेर चाहिँ नि उहाँ वाम गठबन्धनलाई चाहिँ नि छोडिदिएको भए उहाँहरूले बनाउनुहुन्छ, त्यसको दोष उहाँलाई जान्छ, भोलि त्यो कुरा चलाउन सक्दैन। तपाईँको चाहिँ नि आज सिंहदरबारमा बसेर केन्द्रीय सरकार हाँक्ने, अब प्रदेशको चाहिँ नि तपाईँको बिल्डिङ कहाँ बनेको छ?
ल ठिक छ, ठिक छ, खैर जेसुकै होस्। अब चाहिँ तपाईँ के देख्नुहुन्छ? अब वाम गठबन्धनको मत अलिक बढी देखिन्छ होइन, अब उहाँहरू नयाँ सरकार बनाउनुहुन्छ र दलहरूले भने जस्तै यो मुलुकलाई समृद्धिको र विकासको यात्रामा लैजानुहुन्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
होइन, यहाँलाई मैले भन्न खोजेको के भने मैले वामलाई चाहिँ नि यो अर्थमा भनेको हो कि वामपन्थी गठबन्धनलाई अहिले जनताले दिएर पठाएको ताजा म्यान्डेटमा उहाँहरूलाई पनि छोडिदिनुपर्छ। त्यो उहाँहरूले सरकार बनाइसकेपछि उहाँहरूले 5 वर्ष यहाँले भन्नुभयो चलायो भने के हुन्छ? उहाँहरूले 5 वर्ष चलाउन सक्नै हुन्न। अब केन्द्रीय सरकारको एउटा बजेट त अहिले धान्नलाई यत्रो गाह्रो भइरहेछ, यो चाहिँ नि आर्थिक तरलता यसरी चाहिँ नि आइरहेको छ, जुन किसिमले चाहिँ नि ब्याङ्कहरूमा चाहिँ नि अहिले पैसाहरू चाहिँ नि छैन, त्यो हिसाबमा चाहिँ नि उहाँहरूले 7वटा प्रदेश प्रमुख, त्यो त्यहाँको संरचनाहरू तयार गर्ने सबै गर्दाखेरि त उहाँहरूलाई त गाह्रो छ। उहाँहरूले त्यो कुरालाई चलाउनलाई कहाँबाट लिएर आएर त्यो पैसा त आउनु पर्यो नि त,
त्यसो भए उहाँहरूले जो विकास र समृद्धि भनिरहनु भएको छ त्यो खालि एउटा देखाउने सपना मात्रै हो।
एउटा देखाउने मात्रै हो। र अब यसै विषयमा पनि वाम गठबन्धनमा पनि जस्तो प्रचण्डजी अध्यक्ष हुने कि केपीजी अध्यक्ष हुने कि उहाँ प्रधानमन्त्री हुने कि उहाँहरूको आफ्नो आन्तरिकमै पनि विवाद भइरहेछ अहिले।
तपाईँहरूको भूमिका के रहन्छ त्यो बेला?
हाम्रो भूमिका त हेर्नुहोस्, अब जनताको लागि सेवा गर्ने हो। हामीले चाहिँ नि
होइन, सरकारप्रतिको दृष्टिकोणमा भने एमाले र माओवादीको सरकार बन्यो भने त्यो सरकारप्रति तपाईँहरूको सहयोगको असहयोगको अथवा आन्दोलनमा जाने आफ्ना एजेन्डाहरू स्थापित गर्नको निम्ति केही भूमिका खेल्ने त्यो बेलाको तपाईँहरूको भूमिका के रहन्छ?
हेर्नुहोस्, उहाँहरूले राम्रो काम गरेको कुरालाई हामी स्वीकार्दै चाहिँ नि अगाडि बढ्ने हो। उहाँहरूले नराम्रो गरेको कामलाई हामी खबरदारी गर्छौँ। र हाम्रो एजेन्डा जस्तो चाहिँ नि हिन्दू राष्ट्र र राजाको विषयको कुरालाई लिएर जस्तो अहिले शेरबहादुरको सरकार जुन अहिले चलिरहेको छ, अल्पमतले चाहिँ नि उहाँहरूको बहुमतलाई जसरी चाहिँ नि
काम चलाउ सरकार हो यो,
यो काम चलाउ सरकार भनेर के गर्ने, 40 दिन भइसक्यो निर्वाचन भएर यत्रो आइसकेपछि उहाँहरूले छोड्नु पर्नेमा त्यसरी जसरी छोडेको छैन, जस्तो अहिले पनि जनताले चाहिँ नि के चाहेका छ
यसो प्रक्रिया त पुरा गर्नुपर्छ त। बच्चा जन्मिने बित्तिकै त्यसको न्वारन हुँदैन, त्यसको विवाह हुँदैन, होइन?
होइन, त्यो बिस्तारै प्रक्रिया हुन्छ।
त्यसो समय लाग्छ नि।
यहाँले भनेको जस्तै त्यो चाहिँ नि बिस्तारै प्रक्रिया हुन्छ। त्यो प्रक्रियाहरू सबै नपुर्याइकन गरेकोमा त्यो गल्तीहरूलाई उहाँले पनि स्वीकार्नुपर्छ। त्यो उहाँहरूकै गल्तीको कारणले आज यो भइरहेछ। ल अहिले प्रदेश प्रमुख फलानो यो ठाउँमा प्रदेश हो भनेर चाहिँ नि त्यो चाहिँ नि तोकेर चाहिँ नि त्यसको राजधानी यो भनेर भन्नुहोस् त, भोलि कतिको चाहिँ नि जनताहरू चाहिँ नि के आवाज लिएर आउँछन्,
सङ्केत देखिसकेका छन्।
त्यो सङ्केत देखिसकेका छ। त्यो कारणले उहाँहरूले काङ्ग्रेसले गरे राम्रो भन्ने उहाँहरूले यो चाहने, अनि उहाँहरूले फेरि यो हामी नगरौँ, यो विवादास्पद
विवादास्पद निर्णयहरू जो विरुद्ध चाहिँ जनताहरू उठ्न सक्छन् त्यस विरुद्धका निर्णयहरू चाहिँ यसले यसले गरिदियोस् भनेर सकभर पन्छाउने।
भन्ने उहाँहरूको भनाइ हो। त्यो कारणले गर्दाखेरि अब जस्तो राजाको विषयमा, हिन्दूको विषयमा 94% नेपाली चाहिँ नि अब यो बहुमतमा रहेको नेपालीहरूलाई चाहिँ नि शासन गर्ने धर्मनिरपेक्ष र चाहिँ नि गणतन्त्र भन्ने पनि यो पनि नराम्रो कुरा हो।
अब यो अन्तिममा जो तपाईँले नाम लिनुभयो संहिता, गणतन्त्र, धर्मनिरपेक्षता भन्ने, यसको तपाईँहरू विरोध गरिरहनु भएको छ, यसले देशलाई भड्कालोमा हाल्छ भन्ने तपाईँहरूको निष्कर्ष छ। तर यही एजेन्डा स्थापित हुँदै हुँदै अगाडि बढिरहेछ, तिनै शक्तिहरू हाबी भइरहेछन् भनेपछि तपाईँ यी एजेन्डाहरूको आयु चाहिँ कहिलेसम्म देख्नुहुन्छ त?
हेर्नुहोस् है, यहाँले जस्तो यो स्थापित हुँदै गइरहेको छ भनेर जसरी भन्नुभयो, हिजो पञ्चायतकालमा पनि त पञ्चायतको चाहिँ इस्टाब्लिस थियो नि त, त्यो चिज हट्यो, बहुदल थियो त्यो चिज हट्यो, अपरिवर्तनीय भन्ने कुरा त के पनि छैन नि, होइन?
वर्षौँ लाग्यो हट्न, वर्षौँ लाग्यो, वर्षौँ वर्षौँसम्म त यो पृथ्वी पनि घुमिरहने प्रक्रियामा हुन्छ।
लाग्छ। हेर्नुहोस् अब
हिमालहरू तराई बन्न सक्छन्, तराईको फाँट पहाड बन्न सक्छ। यो त एउटा सांसारिक पृथ्वीको चक्रले, विज्ञानले पनि यही भन्छ।
होइन, विज्ञानले पनि त्यो भन्छ, तर अब यो अहिले जादुको छडी होइन कि तुरुन्तै भएर तुरुन्तै चाहिँ नि राज संस्था र चाहिँ नि यो पुनर्स्थापना भइहाल्छ भनेर पनि म अहिले भन्न सक्दिनँ। तर पनि यो कुराको सन्देश चाहिँ नि कहाँबाट आयो त भन्दा पश्चिमाञ्चलका जनताहरूलाई हेर्नुहोस्, राजा यदि अलोकप्रिय थिए भने राजालाई त्यत्र जनताहरूले किन भेट्ने? त्यत्रो जनताहरूले चाहिँ नि मान सम्मान दिएर राजा चाहिँ नि आउनै पर्छ, सरकार हजुरले यसो गर्नै पर्छ भनेर चाहिँ ती जनताहरूको माग हो।
त्यो कुरा भोटमा प्रतिबिम्बित हुनु पर्यो, भोटमा प्रतिबिम्बित हुनु पर्यो, भोटमा।
राजाले मलाई राजा बना भनेर हिँडेको होइन। यो भोटमा प्रतिबिम्बित हुने भनेको कुरा चाहिँ नि 3 करोड नेपाली रहेको ठाउँमा
अब तपाईँहरू त्यो एजेन्डा बोक्नेहरूको 27,000 भोट आउने, त्यो एजेन्डा जो बोकेर हिँड्नु भएको छ, अनि पूर्व राजा शाह नेपालगञ्जमा जाँदा भिड जम्मा भयो भनेर हुन्छ।
65%ले जुन त्यो हाम्रो 27,000 मत आउनुमा चाहिँ नि नेतृत्वको असक्षमताको कारणले चाहिँ नि आएको हो, होइन?
एजेन्डा त थियो नि, एजेन्डा त थियो नि।
हाम्रो एजेन्डा बोकेको मानिसले मुखले एउटा कामले अर्को गरिसकेपछि त्यो जनताले बुझेर नै कमल थापालाई, पशुपति शमशेरलाई र डाक्टर प्रकाश चन्द्र लोहनीलाई अहिले मतदानबाट चाहिँ नि उहाँहरूलाई चाहिँ नि हटाउनु परेको कारण पनि त्यही हो। किनभने त्यो एजेन्डा हटेको हो भने रीतिरिवाज तपाईँ हेर्नुहोस् न, पशुपतिमा जानुहोस्, सतबिउ छर्ने बेलामा त्यहाँ हिन्दूवादीहरू कति चाहिँ नि ओहिरो हुन्छ। कुनै पनि तीर्थस्थलहरूमा हेर्नुहोस्, तपाईँले चाहिँ नि हिजो भर्खर माघे सङ्क्रान्ति मनाउनु भयो, त्यो माघे सङ्क्रान्ति मनाउने मान्छे कति थिए? के त त्यो यत्रो बहुमतको मान्छेलाई चाहिँ नि अल्पमतले चाहिँ नि शासन गर्ने?
यो कुरालाई चाहिँ एकोमोडेट गरेर अगाडि लैजान सक्ने नेतृत्व नै चाहियो भन्ने कुरामा तपाईँको जोड।
नेतृत्व चाहियो। त्यो यो नेतृत्व तिनैजना तिनटै राप्रपामा भएका अध्यक्षले तुरुन्त राजीनामा गर्नुपर्छ र त्यो सम्पूर्ण कार्यकर्ताहरूको पनि र नेताहरू पनि त्यो बोल्न अलिकति भन्न नसक्ने मात्रै हुन्। उहाँहरू सबैको चाहना के छ त भन्दाखेरि अहिले एउटा नयाँ अभियान लिएर आएर यो हाम्रो एजेन्डालाई चाहिँ नि स्थापित गराउनुपर्छ। त्यसको लागि यो अध्यक्षज्यूहरूले चाहिँ नि अहिले चाहिँ नि राजीनामा गरेर त्यो मार्ग प्रशस्त गर्नुपर्छ।
निकै निर्भीकतापूर्वक आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई पनि, यहाँसम्म बोलाएर दुई शब्द राख्नलाई मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग राप्रपा राष्ट्रवादीका नेता प्रदिपविक्रम राणा हुनुहुन्थ्यो। उहाँसँग कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।